यसै त फुटबलको क्रेज छैन, क्रेज भए तापनि भनौँ न नेपालको फुटबल चाहिँ हेर्न मन गर्दैन।
हजुर।
अनि त्यसमाथि फेरि यसरी पैसा तिरेर हेर्नुपर्छ है भनेर रिस्ट्रिक्सन लगाइदियो नि त, त्यसले पनि अलिकति फुटबल, नेपाली फुटबल यो जुन राष्ट्रिय लिग भइरहेछ त्यसलाई अलिक ह्याम्पर परे जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर। I think main रिजनै थियो होइन। अब किनभने मान्छेहरूले एटलिस्ट युट्युबमा भयो भने फ्रीमा हेर्न पाउनु भएको भए अथवा अलिकति सुलभ भइदिए भए होइन, अझै भिजिबल हुन्थ्यो लिग। त्यो चाहिँ उहाँहरूले खै किन गर्नुभयो, I think business होला उहाँहरूको पनि होइन, तर अलिकति भएन।
के यसलाई त के बिजनेस भन्नु र?
त्यो हुँदाखेरि झन् बिजनेस बिग्रेला जस्तो भयो कि उहाँहरूको, किन सब्सक्रिप्सनै नभएपछि त त्यो हुन्छ नि।
होइन, एक हिसाबले थोरै पैसा फाइदा भयो होला सम्बन्धित निकायलाई, तर दर्शकलाई त दर्शक मास त पुगेन नि त,
होइन, यहाँ कोही कोही छैन क्या यहाँ यो फुटबल क्षेत्रमा चाहिँ दर्शक र खेलाडीको लागि सोच्ने, हकहितमा काम गर्ने कोही छैन कि, नो वान, कोही छैन।
कोही पनि छैन। एकजना त होला, एकजना कोही त होला होइन, एउटा भनेको कतिजना अहिले अझ पनि मेम्बर हुनुहुन्छ होला, एसोसिएसनमा हुनुहुन्छ होला, जिल्ला जिल्लामा हुनुहुन्छ होला।
को होला त? होइन,
एन्फाकै कुरा मात्रै नगरौँ न, उहाँहरूलाई चाहिँ किन नल्याउने, उहाँहरूलाई किन प्राथमिकता नदिने भन्ने कुरा।
खोइ त उहाँ अब लुकेर बसेर हुन्छ त होइन। तपाईँलाई लेख्ने बेला कलम त तपाईँको हातमा चाहियो नि, कतै लुकाएर राखेर त भएन होइन। के कोही मान्छे अब राम्रो इन्टेन्सन छ, तर उहाँहरू चाहिँ अलिकति भनौँ न लुक्न चाहन्छु, लुकोमारी खेल्ने किसिमको हुनुहुन्छ भने उहाँहरू पनि के काम
त्यसो भए एकजना पनि छैन है नेपाली फुटबललाई ल राम्रो गर्नुपर्छ भन्ने सच्चा धारणा भएको एकजना पनि छैन
होइन। अब यो चिया कफी यसो जाँड रक्सी खाँदाखेरि यसो गफमा भन्छ होला होइन, तर अब एउटा रियल क्यारेक्टर भनेको त तपाईँको के अरे प्र्याक्टिकली बाहिर निस्केर केही गर्न सक्नु पऱ्यो नि होइन र।
कि? त्यसो भए अब नेपाली फुटबल अझै 10 वर्ष 15 वर्ष यस्तै लिङ्गरिङ भएर चल्छ?
अब जबसम्म कोही लिडर, एउटा प्रोपर लिडर निस्किँदैन होइन, यसरी नै चल्छ
त्यसो भए अन्धकार नै छ नेपाली फुटबल, यसरी बुझौँ।
होइन। हेर्नुहोस् फेरि म अब यो डिसिजन मेकर पनि होइन यो विषयमा होइन।
होइन होइन, तपाईँले देखेको कुरा त भन्दै हुनुहुन्छ।
होइन, अब कोही आउन पनि सक्ला होइन, त्यो भयो त्यसपछि अब कुराहरू मिल्दै पनि जान सक्ला होइन। तर जुन किसिमको अहिले मैले मान्छेहरू देख्छु होइन, त्यो हिसाबले चाहिँ त्यस्तो पोसिबिलिटी छैन डेभलपमेन्टको।
एन्फाको मेम्बर्सहरूले पनि बारम्बार भन्नुहुन्छ हामीले फुटबल गराइ नै राखेका छौँ त भन्नु पनि हुन्छ क्या। अब यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
अब हेर्नुहोस्, त्यो एउटा तपाईँको छोरा छ होइन, उसको लागि मेजर सोर्स अफ तपाईँको एनर्जी के हो, लाइक I mean उसलाई सर्भाइभ गर्न तपाईँले चिया, चाउचाउ, बिस्कुट, चक्लेट अनि तपाईँको के भन्छ चटपटे यताउति दिनुहुन्छ कि प्रोपर मिल दिनुहुन्छ, बिहान एउटा लन्च अनि राति एउटा डिनर प्रोपर होइन। अनि we talking about those things के लिग होइन, अझ under 18 league, under 16 league, के अरे तपाईँको वुमेन्स लिगहरू, they are important as well होइन।
हो नि, हो नि,
तर अब एउटा फुटबलको ब्याकबोन भनेको चाहिँ एउटा लिग हो क्या, the main main कुरा चाहिँ त्यो लिग हो क्या।
हो हो हो,
अनि अब त्यो लिग गराउन नसक्नु भनेको चाहिँ it's a failure तपाईँको एउटा फुटबल एसोसिएसनको लागि है। अनि सबभन्दा ठुलो कुरा गर्नै पर्ने कुरा भनेको त्यो लिग हो क्या। लिग चाहिँ कम्पलसरी हो। संसारको सबै देशमा वर्षमा एउटा लिग हुन्छ कि,
डेफिनेटली हुन्छ। त्यो पनि 6-7 महिना नै जान्छ,
नेपालमा मात्र हो तपाईँको चाहिँ 3-4 वर्षमा एउटा हुने वर्ल्ड कप जस्तो तपाईँको।
त्यो पनि चाँडै सकाइदिन्छ, लिग पनि चाँडै सकाउँछ है।
त्यही भएर अब उहाँहरूले चाहिँ फुटबल गराइरहेको छु भन्ने एउटा त्यो भाष्य एउटा यो वर्ण नै गलत हो कि। अनि I think तपाईँले उहाँहरूले अरूलाई मूर्ख बनाइरहेको कि आफूलाई मूर्ख बनाएर आएर न, त्यो चाहिँ इट्स के भन्ने, त्यो एउटा आफैमा एउटा उदाहरण हो कि उहाँहरू चाहिँ सबल सक्षम हुनुहुन्न भन्ने कुरा।
फेलियर हो भनेर। सो अहिले जतिजनाले फुटबलमा आफ्नो टाइम दिइराख्नु भएको छ नि युवाहरूले, त्यो के युजलेस हुन्छ कि फ्युचरमा?
हजुर। हेर्नुहोस्, अब फुटबल चाहिँ तपाईँको दुई तिनवटा तरिकामा के अरे तरिकाले के अरे एउटा मान्छेलाई सपोर्ट गर्छ फुटबलले चाहिँ होइन। एउटा चाहिँ फिजिकली तपाईँको फिट हेल्दी राख्छ होइन, अनि अब सोसियली अलिकति तपाईँको कनेक्टेड राख्छ होइन, अनि त्यसपछि अब प्रोफेसनली जान सक्यो भने तपाईँको नेम फेम होइन अनेक थरी आउँदै गर्छ होइन। र अब कुनै पनि एउटा बच्चाले चाहिँ प्रोफेसनली फुटबल हुनलाई नै खेल्नुपर्छ भन्ने छैन होइन। अब यो उसको तपाईँ अहिले पनि हेर्नु न, प्रायः धेरै बच्चाहरू कति मोटो छन् होइन, अनफिट छन् होइन, इभन युथहरू भनौँ होइन। I think त्यसको अब एउटा फिजिकल फिटनेसको लागि र त्यो आफ्नो वेलबिङको लागि पनि इम्पोर्टेन्ट हो खेल चाहिँ होइन।
हो हो।
स्पेसली फुटबल जहाँ चाहिँ तपाईँ कुद्नुपर्छ, धेरै इभेन्ट धेरै घटनाहरू घट्छ त्यहाँ होइन। अनि अब अर्को कुरा रमाइलोको लागि होइन, अब सोसियल कनेक्सनको लागि, त्यो दुइटा चिजको लागि खेलिरहेको जस्तो लाग्छ प्रायः होइन। अनि अब कसको अनि आफ्नो इच्छाको लागि भनौँ न, फुटबल मन परेर खेलिरह पनि हुनसक्छ होइन। अब तर प्रोफेसनली जानलाई चाहिँ अलिकति अप्ठ्यारो हुँदै आयो कि नेपालमा।
म फेरि भ्याली बाहिरको फुटबल क्रेज हेर्छु क्या, स्पेसली अहिले वुमेन्सको चाहिँ हेर्छु, एकदमै एकदमै दामी छ क्या।
हजुर, राम्रो छ। हजुर हजुर।
अनि के लाग्छ भने फुटबल त नेपालमा अझै पनि मरेको छैन जस्तो लाग्छ क्या हामीले।
होइन होइन, हामी नेपाली बिल्ड नै त्यही तरिकाले भएको छ कि हामीलाई चाहिँ त्यो तपाईँको रमाइलो चाहिन्छ क्या धेरै होइन। अनि त्यो त्यो जुन त्यो रमाइलोपनको डोज दिन सक्ने खेल भनेको फुटबल मात्र हो क्या। धेरैवटा घटना घट्छ होइन, अनि इन्टेन्सिटी पनि हुन्छ राम्रो होइन। अब खेलाडीहरू पनि भनौँ न they look good क्या, तपाईँको फिट देखिन्छ होइन, कुदिरहेको हुन्छ, उफ्रिरहेको हुन्छ होइन त्यसमा। अनि गोल यताउति अनेक थरी जित हारले गर्दाखेरि I think त्यो फुटबल जहिले नेपालीको लागि फर्स्ट प्राथमिकतामै पर्छ कि। हामी हाम्रो के भनौँ न डिमान्ड पुरा गर्न सक्ने खेल चाहिँ फुटबलै हो जस्तो लाग्छ नेपालीको।
त्यही त, म पनि चाहन्छु भ्याली बाहिर पनि फुटबल अझै बेटर वेमा पुस होस्।
खास हुनुपर्ने भ्याली बाहिर हो क्या। तपाईँलाई थाहा छ, तपाईँको भनौँ न यहाँ एउटा ए डिभिजन क्लबदेखि राति ठुलो स्वरले करायो भने अर्को ए डिभिजन क्लबमा सुनिन्छ कि यहाँ होइन, त्यति नजिक नजिक छ कि
सबै काठमाडौँकै भयो है प्रायः।
होइन। अब जब कि तपाईँको काठमाडौँमा गनेर होइन भने पनि तपाईँको 8-10वटा पनि एउटा फुटबल ग्राउन्डहरू छैन कि होइन। भएको प्रायः प्राइभेट प्रोपर्टीहरू छन् होइन, कुनै त्यो उसको। अब त्यस्तो सिचुएसनमा चाहिँ एउटै ठाउँभित्र त्यत्रो 20-25वटा क्लबहरू हुनु चाहिँ I think त्यो हेल्पफुल भएन। स्पेसली तपाईँको भनौँ न मान्छेहरूको इन्ट्रेस्टमा कि, जस्तै मान्छेहरू दर्शकहरू हेर्ने को हेर्न आउने, जस्तै अब एनआरटी र मचिन्द्र खेलिरहेछ है, जस्तै अब तपाईँको हार्डली तपाईँको 5-6 किलोमिटरको डायमिटरमा छ दुइटा क्लब। अनि अब एनआरटीको सपोर्टर कतिजना हुन्छ, मचिन्द्र सपोर्टर कतिजना हुन्छ होइन। मचिन्द्रको अहिले बढी छ because they doing good होइन, तर अब एनआरटीको खासै छैन होइन। जस्तै दुईवटा क्लब खेल्दाखेरि हेर्न आउने चाहिँ को होइन, को भनौँ म तपाईँलाई अहिले अफिसियलको चिनजानेको मान्छे, खेलाडीको आफन्त, गर्लफ्रेन्ड होइन,
सक्यो।
अरू को आउँछ?
अनि पास छ भनेर फेरि त्यहाँ आह्वान पनि गरिन्छ, तर पनि पास लिन आउँदैन मान्छेहरू। त्यो फाइनल भयो भने बेग्लै कुरा हो, फाइनलमा चाहिँ अलिकति हानथाप हुन्छ, नभए त मान्छे कम।
अब इमेजिन तपाईँको झापा भर्सेस काठमाडौँको गेम भयो अरे, काठमाडौँमा बस्ने 1% मात्र झापाले आयो भने पनि स्टेडियम फुल हुन्छ नि होइन।
हो नि, हो नि, झन् त्यो गेम झापामा हुनुपर्छ क्या।
यो कुरा फेरि के अरे एन्फामा भएको मान्छेलाई थाहा नभएको होइन,
थाहा छ है सबै कुरा,
इभन तपाईँको ए डिभिजन क्लबहरूको पदाधिकारीहरू उहाँहरू जति पनि हुन्छ उहाँलाई थाहा नभएको कुरा पनि होइन कि, they know it.
तर गर्न चाहेको छैन भनौँ।
ओके, अब जस्तै अब हेर्नुहोस् होइन, मैले एउटा साथीसँग कुरा गरेको थिएँ कि सिडनीमा, साथीभाइ भनौँ न, उसले एउटा एकदम राम्रो कुरा भनेको छ कि नेपाली फुटबलको मेन प्रब्लमै तपाईँको यो के अरे काठमाडौँभित्र चाहिँ धेरै ए डिभिजन क्लबहरू हुनु भन्यो कि उसले होइन, which is त्यो सत्य नै त्यही हो होइन। तर अब कस्तो भने तपाईँ जस्तै एउटा टोलमा 20वटा एउटै पसल छ अरे कि, किराना पसल छ अरे 20वटै होइन। तपाईँले जस्ट because त्यहाँ अरू 19वटा किराना पसल छ मेरो बाहेक भन्दा तपाईँले हटाउनु त हुँदैन नि होइन। तपाईँ आनन्दसँग चलि नै रहेछ, भइ नै रहेछ भनेर होइन। त्यसको लागि चाहिँ I think त्यो एन्फाबाटै एउटा सिचुएसन यस्तो निस्किनुपर्छ कि एभ्री इयर लिग हुने अनि एभ्री इयर रेलिगेसन हुने होइन। अनि त्यसपछि तपाईँको चाहिँ फ्री कम्पिटिसन क्या इन्भेस्टरहरूको होइन। अनि त्यो हुँदाखेरि चाहिँ बिस्तारै अब जस्तै जुन जुन क्लबले बिस्तारै फन्डिङ ल्याउन सक्दैन, इन्भेस्ट गर्न सक्दैन, उनीहरू बिस्तारै रेलिगेट हुँदै जान्छ होइन। अनि त्यो हुँदाखेरि चाहिँ बाहिरको क्लबहरूले अपर्च्युनिटी पाउँछ। जस्तै अब झापा, पोखरा होइन, चितवन जस्तो ठाउँहरूमा त I think सबै सहरै एउटै भएर आयो भने त I think उनीहरू त कहिले यो त्यो फन्डिङमा फाइनेन्सियल कहिले प्रब्लम हुँदैन नि त होइन।
हो
त्यो हुने बित्तिकै उनीहरू जस्तै लिगमा चाहिँ भइरहन्छ। अनि जो जो चाहिँ अब चाहिँ काठमाडौँको क्लबहरूलाई फाइनेन्सियली स्ट्रगल हुन्छ एभ्री इयर लिग भयो भने, एभ्री इयर लिग भयो र होइन, अब हामी नेसनल्ली जहाँ गयो भने यो लिग होइन, I think every year तपाईँको दुई दुईवटा काठमाडौँको क्लब रेलिगेसनमा पर्छ कि होइन।
है।
10 वर्षभित्रमा होइन एउटा दुइटा बाहेक क्लब सर्भाइभ गर्न सक्ने ए डिभिजन लिगमा यदि प्रोपर रेलिगेसन भयो, रेलिगेसन
यो एनएसएलले त ट्राई गरेको हो नि है, त्यसरी एउटा जिल्ला जिल्लाको क्लबहरू देखियो नि त, ट्राई चाहिँ गरेको हो।
होइन। अभियसली एनएसएलले ट्राई त गरे हो होइन I think. तर जस्तै अब चितवन एफसीको गेम चितवनमै हुनु पऱ्यो क्या, चितवनको मान्छेले हेर्न पाउनु पऱ्यो, त्यो ऊ के अरे त्यो भोग्न पाउनु पऱ्यो क्या त्यो सिचुएसन होइन।
यस यस, उनीहरूकै होममा आउनु पऱ्यो।
अब जस्तै पोखरा गेम पोखरामा हुनु पऱ्यो, झापाको गेम झापामा हुनु पऱ्यो क्या,
ओके, त्यो भयो भने चाहिँ अझै फ्रुटफुल हुन्छ।
हजुर हुनुपर्ने त्यही हो।
ए डिभिजनमा चाहिँ काठमाडौँको क्लबहरू कतिवटा छ? किनभने यो 3 इयर्स भइसक्यो होइन लिग नभएको, अहिले त धेरै कुरा
16-17वटा ए डिभिजनको काठमाडौँमा छन् होइन। काठमाडौँ बाहिर एउटै क्लब छैन कि, इभन बी डिभिजनमा भनौँ
छैन है, सब काठमाडौँकै छ है ए डिभिजनमा।
हजुर, ए बी
टोटल कतिवटा क्लब छ ए डिभिजनमा खेल्ने? 13 14 क्लब्स।
अहिले 14वटा होला, 14 हजुर।
रेलिगेसनमा पर्ने?
यो चाहिँ रेलिगेसन छैन,
ए डिभिजनमा रेलिगेसन हुन्छ नि होइन?
ए डिभिजनमा चाहिँ हुन्छ दुईवटा, एकचोटिमा दुईवटा हुन्छ, दुईवटा रेलिगेसन दुईवटा प्रमोसन
त्यही त, कतिवटा क्लब रेलिगेट? दुईवटा। बी डिभिजनमा प्रमोट हुन्छ।
हजुर।
सबै प्रायः काठमाडौँकै छ। यो बाहिरकोले चान्स किन नपाउने खास बाहिरको क्लबले?
प्रायः
यो पनि कति दर्शकहरूले बुझ्नु खोजिराख्नु भएको छ है।
I think त्यो एन्फाको विधानमा चाहिँ त्यो भोटिङ राइट चाहिँ क्लबलाई दिएको छ कि, एकदम स्ट्रङ भोटिङ राइट होइन। अनि कस्तो भन्छ एन्फा आफै सर्भाइभ हुनलाई नि के अरे क्लबको भोटिङ चाहियो नि त होइन। अनि जसरी अब क्लब बाहिर स्प्रेड हुने बित्तिकै I think त्यो एन्फाको रिचबाट अलिकति बाहिर जान्छ भनेर हो कि आरो नो होइन।
अनि भोटिङ राइट त बाहिरको क्लबहरूले पाउँदैन, ए डिभिजन बाहेक अरूले पाउँदैन होइन? अरू क्लबहरूले पाउँछ, बाहिरको क्लबले पाउँदैन।
जिल्लाले पाउँछ, बाहिर क्लबै छैन कि मैले भनिहालेँ नि।
हो, त्यो त हुनु पर्थ्यो नि त होइन?
अब एक त मलाई कस्तो लाग्छ भने जस्तै अब झापा 10 वर्ष अगाडि झापा एकदम राइज भएर आइरहेको थियो कि, अनि एक त बाहिरको जस्तै अब झापा जस्तो ठाउँहरू होइन, पोखरा जस्तो ठाउँहरू I think त्यहाँबाट पनि मान्छेहरू एक भएर आउनुपर्छ जस्तो लाग्छ कि मलाई होइन। अब सी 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 बी होइन, एसम्म आउन त तपाईँको लिटरली 3 वर्ष लाग्ने त हो नि